हामी बिहे गर्न लागेका होइनौँ। यो सबै दुर्गा आमाको खेल हो। रामले सबै प्लान थाहा पाएर हामीलाई यहाँ पुर्याए।
दर्शकवृन्द, एकातिर श्रुतिले रामको उक्त घरमा साम्राज्य जमाएर फर्किएर आएका मुना र कमलालाई पनि उक्त घरबाट रुवाउँदै निकालेकी छिन् भने अर्कोतिर राम उता सहरमा एकदमै खतरापूर्ण अवस्थामा देखिएका छन्। हो दर्शकवृन्द, रामको अन्त्य गर्नको लागि दुर्गा आमाले विकी र विशाललाई खटाइरहेकी छिन्। दर्शकवृन्द, के अब उता सहरमा रामको अन्त्य गर्ने हुन् त? दर्शकवृन्द, के अबको आउँदो भागमा विकी र विशालले रामको जिन्दगीमा एकदमै ठुलो समस्या ल्याउने हुन् त? दर्शकवृन्द, दुर्गा आमाले खेलेको ती सबै षड्यन्त्रहरू कतै मुना र दुर्गाले थाहा पाउने त होइनन्? अब मुना र दुर्गाले के कस्तो कदम चाल्लान् त? दर्शकवृन्द, उता सहरमा रामलाई एउटी महिलाले एकदमै धेरै सहयोग गरे जस्तो सिनमा देखिएकी छिन्। दर्शकवृन्द, आखिरीमा उक्त महिला को हुन् त? कतै उक्त महिला पनि दुर्गा आमाबाट परिचालित भएकी त होइनन्? ओ दर्शकवृन्द, वास्तवमा अबको आउँदो बुहारी सिरियलमा के हुने हो त? दर्शकवृन्द, आजको यस भिडियोमा हामी यिनै विषयहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा राम त्यसरी दुर्गा आमाको उक्त खेलमा अल्झिरहनु हुँदैन। रामले कुनै पनि हालतमा गाउँ फर्किनै पर्छ अनि राम मुना र कमलासँग पहिले जसरी नै मिलेर बस्नुपर्छ। दुर्गा आमाको सबै खेलहरूको पर्दाफास हुनुपर्छ भन्ने चाहनुहुन्छ भने राम, कमला र मुना भनेर मिठो कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ अनि कति भागदेखि माया गर्दै आइरहनु भएको छ, कृपया उक्त कुरा पनि कमेन्टमा लेख्नुहोला, ताकि जानौँ कि तपाईँले बुहारी सिरियललाई कति र कहाँबाट माया गर्दै आइरहनु भएको छ भनेर। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला कि उता सहरमा रामलाई एकदमै ठुलो अप्ठ्यारोमा पार्नको लागि दुर्गा आमाले रामको पछि पछि विकी र विशाललाई पनि खटाएकी छिन्। हो दर्शकवृन्द, यी सबै कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको चर्चा गर्नेछु। दर्शकवृन्द, त्यसरी एकदमै ठुलो खेल रच्नको लागि यता मालती र दुर्गा आमाले श्रुतिलाई वनवास पठाएका रहेछन्। हो दर्शकवृन्द, मालती अनि दुर्गा आमा उक्त वनवासमा गएर श्रुतिसँग सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि रामले उक्त घर छोडेर गइसकेको, अब तिमी कुनै पनि हालतमा उक्त घरमा फर्किएर आफ्नो साम्राज्य खडा गर्नुपर्छ अनि यतिका वर्षको यो वनवासको तागत तिमीले देखाउनुपर्छ भन्दै विभिन्न योजनाहरू व्यक्त गरेर त्यहाँबाट मालती र दुर्गा आमा फर्किएका छन्। हो दर्शकवृन्द, अनि श्रुतिले पनि आफूले अब कुनै पनि हालतमा आफ्नो तागत देखाएर नै छोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता राम काठमाडौँ पुगिसकेका छन्। हो दर्शकवृन्द, जब राम उक्त बसबाट झर्छन्, झर्दै गर्दाखेरि रामलाई फलो विकी र विशालले साधुको भेषमा गरिरहेका छन्। हो दर्शकवृन्द, उनीहरूले एकदमै धेरै रामलाई फलो गर्दै रामको पछि पछि लागिरहेका छन्। दर्शकवृन्द, अनि राम काठमाडौँ आइपुगेको खबर एउटी महिलाले फोन गरेर सरलाई बताएकी छिन्। हो दर्शकवृन्द, राम जुन पार्कमा गए पनि रामको पछाडि विकी र विशाल एकदमै धेरै पछि लागिरहेका छन्। दर्शकवृन्द, उनीहरूले आफ्नो रूप परिवर्तन गरेर साधुको भेषमा रामको पछाडि लागेका छन्। हो दर्शकवृन्द, अनि उक्त केटी अर्थात् महिला पनि रामको फलो गरिरहेकी छिन्।
दर्शकवृन्द, त्यसरी रामको फलो गरिरहने उक्त महिलाले रामलाई सहयोग गर्न खोजेकी हुन् या त रामसँग एकदमै ठुलो बदला लिनको लागि दुर्गा आमाको मातहतबाट चलेकी महिला हुन् त तपाईहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, श्रुतिले उता घर फर्किसके पछाडि एकदमै दादागिरी देखाइरहेकी छे। हो दर्शकवृन्द, त्यहाँ रामको बुवा रमेश, रमिला र सुशीला भएर एक आपसमा कुराकानी गर्दै अब रामलाई कसरी उक्त सहरबाट खोजेर फर्काएर ल्याउन सकिन्छ भन्ने कुरा व्यक्त गर्दै रामको बुवा एकदमै ठुलो चिन्तामा भइरहेको बेलामा रमेशले विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि सुशीलाले पनि एकदमै धेरै चिन्ता लिइरहेकी छिन्। दर्शकवृन्द, अनि रमिलाले पनि विभिन्न कुराहरू गर्दै रामको उक्त परिवारलाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, आज रामको बुबा र बहिनीमा एकदमै ठुलो समस्या अनि चिन्ता उत्पन्न भइरहेको छ। दर्शकवृन्द, रामले त्यसरी एक्कासी घर छोडेर जाँदै गर्दाखेरि आज रामको उक्त परिवारमा एकदमै ठुलो चिन्ता उत्पन्न भइरहेको छ। हो दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ श्रुति आएर पुरै आफ्नो दादागिरी देखाउँदै गर्दाखेरि रामको बुवाले कुनै पनि हालतमा आफ्नी छोरी श्रुतिलाई उक्त घरमा पाइला पनि टेक्न नदिने कुरा व्यक्त गर्दै श्रुतिलाई उक्त घरबाट हटाउनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, अनि श्रुतिलाई उक्त घरमा कुनै पनि हालतमा बास नदिने कुरा व्यक्त गर्दै गर्दाखेरि श्रुतिले कति पनि टेरेकी छैनन्। हो दर्शकवृन्द, अनि रमिला श्रुतिलाई गएर उक्त घरबाट निस्केर जा भन्ने कुरा गर्दै गर्दाखेरि श्रुतिले रमिलालाई हात हालेकी छिन्। हो दर्शकवृन्द, अनि रमेश र सुशीलालाई पनि श्रुतिले कुटेकी छिन्। दर्शकवृन्द, अनि बुवालाई एकदमै ठुलो चेतावनी दिएकी छिन्। हो दर्शकवृन्द, अबदेखि उक्त घरमा अरू कसैको साम्राज्य अनि शासन नचलेर आफ्नो शासन चल्ने कुरा बताएकी छिन्। अनि राम कहिले पनि फर्केर नआउने कुरा श्रुतिले बताएकी छिन्। हो दर्शकवृन्द, श्रुतिले त आजदेखि सारा सम्पत्ति आफ्नो भएको अनि राम कुनै पनि हालतमा फर्किएर नआउने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, उता रमेश अत्याचार भए पछाडि कमलाको उक्त घरमा गएका छन्। हो दर्शकवृन्द, अनि सबै वास्तविक कुराहरू कमलालाई भनिदिएका छन्। हो दर्शकवृन्द, कमलाले पनि त्यसरी रामको विवाह हुने उक्त खबर एकदमै झुटो कुरा रहेको थाहा पाए पछाडि कमला छाँगाबाट खसे जस्तो भएकी छिन्। हो दर्शकवृन्द, अनि रामले उक्त घर अनि गाउँ छोडेर जानुको मुख्य कारण रामले कुनै पनि हालतमा आफ्ना दुई श्रीमतीहरू मुना र कमलाको विवाह अर्कै केटासँग भएको देख्न नसकेको कारणले गर्दाखेरि रामले छोडेर गएका हुन् भन्ने कुरा पनि रमेशले व्यक्त गरेका छन्। हो दर्शकवृन्द, त्यसरी मुना र कमलाको उक्त विवाह हुने कुरो झुटो बनाएर रामलाई उक्त गाउँ अनि घरदेखि निस्किनको लागि बाध्य बनाएको कुरा कमलाले थाहा पाएकी छिन्। दर्शकवृन्द, ती सबै कुराहरू सुनिसके पछाडि कमला एकदमै भक्कानिएर रोइरहेकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा रामलाई तलमाथि भयो भने म तिमीलाई छोड्दिन भन्दै रमेशले कमला बहिनीलाई एकदमै धेरै धम्की दिएका छन्। हो दर्शकवृन्द, अनि रमेशले कमलाको बुबा अर्थात् बद्रीलाई पनि विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, आज रमेश उक्त घरमा गएर कमलाको अगाडि ती सबै कुराहरू वास्तविक भनिँदै गर्दाखेरि रमेशले आज एकदमै राम्रो गरेका छन्। हो दर्शकवृन्द, कमलाले वास्तविक कुरा थाहा पाइसके पछाडि कमला कुनै पनि हालतमा त्यत्तिकै बस्ने छैन। दर्शकवृन्द, अनि कमला एकदमै धेरै आत्तिँदै मुनाको उक्त घरमा गएकी छिन्। हो दर्शकवृन्द, अनि मुनालाई सबै कुराहरू कमलाले व्यक्त गरिसके पछाडि मुनाले कसैले एकदमै धेरै बुद्धि लगाएर राम, कमला अनि मुनाको उक्त सम्बन्ध एकदमै बर्बाद बनाउनको लागि एकदमै ठुलो खेल खेलिरहेको छ भन्ने कुराको अभिव्यक्ति मुनाले व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, अनि कमला एकदमै भावुक हुँदै अब कसरी सबै कुरा राम्रो गर्न सकिन्छ, हामीले उक्त घरमा जाने बाटो पनि बन्द गरेर आइसक्यौँ भन्ने कुरा व्यक्त गर्दै गर्दाखेरि मुनाले कुनै पनि हालतमा बाटो बन्द नभएको अनि चाँडोभन्दा चाँडो गएर सबै कुराको वास्तविक कुरा पत्ता लगाएर मुख्य खेल खेल्ने व्यक्ति को हो, कुनै पनि हालतमा त्यसलाई छोड्नु हुँदैन भन्ने कुरा मुना र कमलाले अठोट लिएका छन्। हो दर्शकवृन्द, वास्तवमा मुना र कमला त्यति कमजोर व्यक्ति कदापि पनि होइनन्। उनीहरूले अब कुनै पनि हालतमा छोड्ने छैनन्। दर्शकवृन्द, उता सहरमा राम एकदमै थकान भएर सुतिरहेको अनि आराम गरिरहेको उक्त समयमा विक्की र विशालले रामको जिन्दगीलाई अन्त्य गर्ने प्लान बनाएका छन्। अनि उक्त खबर दुर्गा आमालाई सुनाउँदै गर्दाखेरि दुर्गा आमाले अझै एक दुईवटा काम नसकेको कारणले गर्दाखेरि रामलाई केही पनि नगर्नु, रामको केवल चियो चर्चा मात्र गर्नु भन्ने कुरा अर्याएकी छिन्। दर्शकवृन्द, उता रमिला आफ्नो घरमा सामान सकिएको कारणले गर्दाखेरि रामको उक्त घरमा पैँचो माग्न गएकी छिन्। हो दर्शकवृन्द, अनि रमिलालाई रामको बुबा र सुशीलाले केही पैँचो दिएर पठाउँदै गर्दाखेरि त्यहाँ श्रुति आएकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा आफ्नो अनुमति बिना उक्त घरमा कसैले पनि कुनै पनि निर्णय लिन नसक्ने कुरा श्रुतिले व्यक्त गरेकी छिन्। अनि श्रुतिले रामको उक्त परिवारमा रामको बुबा, सुशीला र रमिलालाई एकदमै धेरै सबक सिकाएकी छिन्। अनि रमिलालाई श्रुतिले हात उठाएकी छिन्। दर्शकवृन्द, रमिला पनि त्यहाँदेखि भागेकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै उक्त घरमा आज श्रुतिको एकदमै धेरै दादागिरी चलिरहेको छ। दर्शकवृन्द, जब रात पर्छ, रात परे पछाडि उता बिचरा राम सहरमा एउटा मन्दिरको पेटीमा पुगेका छन्। हो दर्शकवृन्द, अनि रामलाई फलो गर्दै साधुको भेषमा उता विक्की र विशाल पनि पुगेका छन्। दर्शकवृन्द, अनि रामले पनि कुनै पनि हालतमा उनीहरूलाई भिक्षुको भेषमा त्यहाँ आउँदै गर्दाखेरि पहिचान गर्न सकेका छैनन्। अनि मनमनमै सबै कुराहरू व्यक्त गर्दै आफूलाई उनीहरू साथी हुने र आफू उक्त पेटीमै रहने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, तर एकदमै रहस्यमय कुरा त यो छ कि रामलाई एउटी महिलाले केही खानेकुरा अनि ओढ्ने ओछ्याउने कपडा ल्याइदिएकी छिन्। दर्शकवृन्द, अनि त्यसरी कपडा र केही खानेकुरा ल्याइदिएर उक्त महिला गएको देखेर राम सुरुमा सोच्नको लागि बाध्य भएका छन्। तर पनि दर्शकवृन्द, रामलाई धेरै नै थकाइ अनि भोक लागेको कारणले गर्दाखेरि रामले उक्त कुरा सोच्न पाएका छैनन्। दर्शकवृन्द, उता एका बिहानै हुँदै गर्दाखेरि मुना र कमला उक्त घरबाट रामको घरमा आउनको लागि निस्किएका छन्। हो दर्शकवृन्द, उता मुनालाई उक्त घरबाट निस्किँदै गरेको देखे पछाडि दुर्गा आमाले कहाँ जान लागेकी भनेर सोधेकी छिन्। दर्शकवृन्द, अनि मुनाले पनि सबै कुराहरू व्यक्त गर्दै आफू आफ्नै श्रीमान रामको घर फर्किएर जान लागेको कुरा व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, मुनाको आमा दुर्गा आमाले त्यो बेला छोरीको अगाडि एकदमै राम्रो कुरा गर्दै आफूले पनि त्यही चाहेको त जा भन्ने कुरा व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, ती सबै कुराहरू व्यक्त गरे पनि दुर्गा आमाले एकदमै ठुलो चाल बुनिरहेकी छिन्। हो दर्शकवृन्द, अनि उक्त समयमा दुर्गा आमाले उता श्रुतिलाई फोन गरेर कुनै पनि हालतमा कमला र मुनालाई उक्त घरमा पाइला पनि टेक्न दिनु हुँदैन, नत्र सबै प्लान चौपट हुने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, श्रुतिले पनि कुनै पनि हालतमा उक्त घरमा मुना र कमला अट्न नसक्ने अनि उनीहरूलाई आँगनैबाट लखेट्ने व्यवस्था मिलाउने कुरा पनि श्रुतिले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, उता कमला पनि आफ्नो माइती घरबाट निस्किन लाग्दै गर्दाखेरि कमलाको बुबा र सौतेनी आमाले विभिन्न कुराहरू सोधेका छन्। दर्शकवृन्द, अनि कमलाले पनि सबै कुराहरू व्यक्त गर्दै आफू आफ्नो श्रीमान रामको उक्त घरमा फर्किएको कुरा व्यक्त गरेकी छिन्।
दर्शकवृन्द, उता श्रेयाले, दर्शकवृन्द, उता श्रुतिले उक्त घरको परिवारमा मुना र कमला उक्त घरमा आउँदै गर्दाखेरि तपाईहरूले के गर्नुहुन्छ भन्दै आगोमा घिउ थप्ने काम गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा मुना र कमलालाई उक्त घरमा प्रवेश गर्न नदिने, उनीहरू आयो भने लखेटेर पठाउने कुरा पनि रामको बुबाले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि सुशीलाले त यदि मुना र कमला भाउजू आएको खण्डमा उनीहरूको टाउको समेत छिनाउन पछि नपर्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आज रामको जिन्दगीमा जस्तो घटनाहरू घटेका छन् ती सबै घटनाको दोषी अरू कोही नभएर मुना र कमला रहेको कुरा पनि रामको उक्त परिवारले एकदमै ठानिरहेका छन्। तर दर्शकवृन्द, वास्तविकता एकदमै अलग रहेको छ। हो दर्शकवृन्द, श्रुतिले एकदमै ठुलो जाल बिछ्याइसकेकी छिन्। दर्शकवृन्द, जब उक्त घरमा उताबाट मुना र कमला आइपुग्छन्, आइपुगिसके पछाडि सुरुमा त श्रुतिले एकदमै स्वागत गरे जस्तो नाटक गरिरहेकी छिन्। तर दर्शकवृन्द, त्यहाँ श्रुतिको खेल अर्कै हुन्छ। हो दर्शकवृन्द, अनि त्यहाँ श्रुतिले बुबा र बहिनीलाई बोलाइसके पछाडि मुना र कमला उक्त घरमा फर्किएको देखेर कुनै पनि हालतमा उक्त घरमा मुना र कमलालाई प्रवेश गर्न नदिने भन्दै रामको बुबा र सुशीला बहिनीले हात हातमा तरबार लिएर निस्किएका छन्। हो दर्शकवृन्द, अनि रामको बुबाले विभिन्न कुराहरू व्यक्त गर्दै आज आफ्नो छोराको जिन्दगीमा जस्तो घटना घटेको छ उक्त घटनाको दोषी अरू कोही नभएर बुहारीहरूलाई लगाएका छन्। अनि कुनै पनि हालतमा उक्त घरमा मुना र कमलालाई भित्रिन नदिने कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, मुना र कमलाले विभिन्न कुराहरू व्यक्त गर्दै रोइकराई गर्दै गर्दा पनि कति पनि उक्त कुरालाई रामको उक्त परिवारले बुझेका छैनन्। हो दर्शकवृन्द, सुशीलाले पनि मुना र कमलालाई एकदमै धेरै गलत बुझेकी छिन्। दर्शकवृन्द, अनि उता श्रुतिले पनि एकदमै ठुलो चेतावनी मुना र कमलालाई दिएकी छिन्। हो दर्शकवृन्द, यदि उक्त घरमा मुना र कमला पसे भने अनि बस्ने भयो भने अनि बस्ने भयो भने रामको बुवाले आफ्नो जीवनको अन्त्य गर्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, आफ्नै ससुरा बुवाको मुखारबिन्दुबाट त्यस्तो कुरा सुनिसके पछाडि मुना र कमला एकदमै भावुक हुँदै रुँदै उक्त घरबाट फर्किएका छन्। दर्शकवृन्द, अब भने बुहारी सिरियलमा एकदमै ट्विस्ट आउने देखिएको छ। दर्शकवृन्द, बुहारी सिरियलमा अब के होला त भन्ने जान्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।